भोजपुरमा पछिल्लो समय युवाहरूमा विदेश गएर आएपछि व्यवसायमा लाग्ने लहर बढेको छ। उनीहरूले विदेशको दुःख सम्झँदै थालेको व्यवसायबाट निकै राम्रो आम्दानी गरिरहेका छन्। यसैको उदाहरण हुन् भोजपुरको तिवारी भन्ज्याङका युवक दीपक सुवेदी। विदेशबाट फर्केपछि सुवेदीले करिब 5 वर्ष अघिबाट व्यावसायिक रूपमा कुखुरा पालन गरिरहेका छन्। सुरुमा ब्रोइलर जातको कुखुरा पालनमा लागेका उनले अहिले लेयर्स जातका कुखुराहरू पालन गरिरहेका छन्। जिल्लालाई अन्डामा आत्मनिर्भर बनाउने लक्ष्यका साथ काम गरिरहेको बताउने सुवेदीले मासिक रूपमा 1 लाखदेखि 1,40,000सम्म आम्दानी गरिरहेका छन्। व्यवसायी दीपक सुवेदी।
फर्म सञ्चालन गरेको मैले 4-5 वर्ष भयो, तर लेयर्स फर्म सञ्चालन गरेको चाहिँ 1 वर्ष भयो। अहिले तत्कालको रूपमा अन्डा पर्याप्त मात्रामा भोजपुरलाई मैले खपत गरिरहेको छु। अनि पहिला चाहिँ ब्रोइलरको उत्पादन गर्थेँ म, अहिले चाहिँ म ब्रोइलर छोडेर लेयर्सतिर लागिरहेको छु। राम्रै छ अहिले मलाई विदेशतिर जानुभन्दा स्वदेशमै राम्रै उत्पादन भइरहेछ। महिनामा 1 लाख 1,40,000सम्म अहिले भर्खरै 2-3 महिना भयो अन्डा उत्पादन भएको, राम्रै छ। होइन, विदेश जानुभन्दा स्वदेशमै केही गरौँ भने पहिला गइवरी अनुभव बटुलिवरी र विदेश जाने साथीहरूलाई पनि नजाउँ बरु यतै गरौँ, व्यापार यता गर्दाखेरि यता पनि केही हुन्छ भन्ने लक्ष्यसहितको मैले चाहिँ काम गर्दैछु।
जस्तो तपाईँले यहाँनिर उत्पादन गर्नुभएको अन्डाहरू कहाँ कहाँ जान्छ यहाँ?
यो मैले अहिले उत्पादन गरेको अन्डा चाहिँ भोजपुर नगरपालिका, पूर्ण बजार लगायत अरुण गाउँपालिका र पौवादुमा गाउँपालिका सम्पूर्ण।
कसरी बेच्नुहुन्छ?
अहिले प्रति गोटा अब उहाँ होलसेलमा मैले 9 रुपियाँ दिएको छु, खुद्रामा 10 रुपियाँ। अब चाहिँ भोजपुर जिल्लालाई नै टार्गेट गरेर केही अन्डा उत्पादन गरेर अन्डामुखी बनाऊँ भनेर केही ब्याङ्कहरू पनि अब सँग पनि सेयर गरेर चाहिँ कारोबार गर्नुपर्छ कि भनेर एउटा उद्देश्य चाहिँ बनाएको छु। तर काम चाहिँ कारोबार चाहिँ कहीँबाट गरेन, स्वतः नितान्त व्यक्तिगत रूपमै अहिलेसम्म फर्म
उनले उत्पादन गरेको अन्डा अहिले जिल्लासँगै जिल्ला बाहिर समेत जाने गरेको छ। अहिलेसम्म करिब 50 लाख लगानी भइसकेको उनको भनाइ छ। सुरुमा खास सहयोग नपाएको भए पनि अहिले उनलाई गाउँपालिकाले 500 चल्ला र 20 बोरा चारो उपलब्ध गराएको छ। गाउँपालिकाले युवाहरूलाई लक्षित गरेर विभिन्न खाले सहयोग गरिरहेको छ। पौवादुम्मा गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष बम किराँत।
यो हाम्रो गाउँपालिकाको जुन चाहिँ एउटा युवाहरूलाई स्वरोजगारसँग जोडेर विभिन्न कार्यक्रमहरू हामीले बनाएका छौँ, नीति निर्माणहरू गरेका छौँ र त्यही अन्तर्गत युवाहरूलाई यहीँ सिप प्रदानसहित र रोजगार पनि त्यहीँ स्वरोजगार उत्पादन गर्ने र युवाहरूलाई यहीँ व्यवसाय गराउने भन्ने जुन उद्देश्य रहेको छ त्यसमा हामी लागिरहेका छौँ, गाउँपालिका लागिरहेको छ।
स्थानीय सरकार सञ्चालनमा आएपछि जिल्लाका धेरै युवाहरूको मोह कृषिमा बढ्दै गएको छ। यसरी युवाहरूमा आएको व्यवसायप्रतिको धारणालाई कदर गर्दै आगामी दिनमा अझ प्रभावकारी रूपमा योजना निर्माण गर्न सके विदेश जाने युवाहरूको संख्यामा पक्कै पनि कमी आउने थियो।
यो अन्डा पार्ने बेला भइरहेको छ, अहिले 1500 छ।
यहाँ अन्डा छ भित्र?
यो अन्डा पार्ने बेला भइरहेको छ, अहिले 1500 छ।
छ भित्र?
भित्र अन्डा छ।
जाली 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 जाली।